Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेकपा एमाले र सरकारका काम कारबाहीमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपासुर शेर्पा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ सत्तारूढ दलको नेता, यो देशको मन्त्री भइसकेको, मन्त्रालय पनि कस्तो सम्हाल्नु भएको थियो भने संस्कृति, नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय, यो तपाईँले सम्हालेको मन्त्रालय हो र निकै विवाद पनि यही मन्त्रालयमा आउँदो रहेछ। र अहिले पनि पर्यटन मन्त्रालय अन्तर्गतको पोखरा विमानस्थल र भैरवा विमानस्थलको भ्रष्टाचारको कुरो छर्लङ्ग भएको छ। लेखा समितिले पोखरा विमानस्थलको भ्रष्टाचारको बारेमा प्रतिवेदन मूल समितिलाई बुझाएको छ भने भैरवाको प्रतिवेदन आउन बाँकी छ। अब तपाईँ त्यो मन्त्रालय सम्हालिसकेको व्यक्ति, यो दुईटा भ्रष्टाचार काण्डबारे के भन्नुहुन्छ?
वास्तवमा समाचार सुन्दा दुःख लाग्न स्वाभाविक हो एउटा जिम्मेवार नागरिकको हैसियतले, र राष्ट्र र जनताको हितमा काम गर्छ भनेर त्यहाँ पुग्नेहरूले इमान्दारीपूर्वक काम गरेको भए सायद यो खालको आवाजहरू आउँथेन होला भन्ने मलाई लाग्छ। जहाँसम्म गौतम बुद्ध विमानस्थल भइरहेको कुरा छ, त्यो म मन्त्री हुनुभन्दा अगाडि नै सम्झौता भइसकेको, ठेक्कापट्टा लागिसकेको विषय हो त्यो। र पोखराको हकमा मभन्दा पछाडि त्यो कार्यान्वयन भएको विषय हो। र हामीले स्थलगत निरीक्षण त गऱ्यौँ, त्यो बेलामा हेऱ्यौँ, र तर मेरो अवधि सकेपछि सम्झौता भएर लागेको हुनाले अहिले जुन किसिमको मार्केटमा मिडियामा आइरहेछ, छाइरहेछ ती विषयवस्तुहरू, जहाँसम्म लाग्छ यी विषयवस्तुहरू ज्यादै दुःखलाग्दो कुरा हुन्। किनभने मुलुकमा आम नागरिकको थाप्लोमा ऋण भार थोपरेर अनि केही थोरै मान्छेहरूले चाहिँ त्यसमा चाहिँ इन्जोय गर्नु, चाहे त्यो जुनसुकै किसिमको इन्जोय होस्, इन्जोय गर्नु त्यो दुःखद कुरा हो भन्ने मलाई लाग्छ। र मैले तपाईँहरूकै मिडियामा देखिरहेको थिएँ समाचारमा कि पूर्व पर्यटन मन्त्री प्रेम आलेले चर्को चर्को सदनमादेखि लिएर फिल्डतिरै गएर पनि कराइरहेको देखेको थिएँ। वास्तवमा हरेक गलत कामको चाहिँ नि रिपोर्ट जोसुकैले गरे पनि त्यसलाई स्वीकार्नुपर्छ, गलतलाई गलतै भन्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब प्रेम आलेको नाम लिनुभयो, उहाँ पनि पर्यटन मन्त्री भएको, उहाँको जो चाहिँ भोइस रेज गर्नुभएको छ पोखरा विमानस्थल र भैरवा विमानस्थलको भ्रष्टाचारको सम्बन्धमा, अरू सांसदहरू त चुपचाप देखिन्छन्, उहाँ एक्लै कराउनु पर्ने, यसका बारेमा के भन्नुहुन्छ?
उहाँ त्यहाँ पर्यटन मन्त्रालयको जिम्मेवारी लिएको अवस्थामा केही लुपलहरू, केही कमी कमजोरी भएको कुराहरू थाहा पाउनु भयो होला, गर्नुभयो होला। किनभने म हुँदा त मभन्दा अगाडिका मन्त्रीले के गरेर गरेका थिए, सम्झौता भइसकेको छ, त्यसमा हामीले निरन्तरता दिने बाहेक त्यसलाई विरोध गर्ने कुरा भएन। र पछिल्लो चरणको चाहिँ एउटा प्रक्रियामा थियो र पछिल्लो पटकको मन्त्रीहरूले त्यो सम्झौता गरेका हुन्। र त्यसो हुँदाखेरि एउटा जिम्मेवार नागरिकको हैसियतले प्रेम आले मात्रै होइन, यो देशको जिम्मेवार नागरिक जसले देशलाई प्रेम गर्छ त्यस्ता नागरिकले यस्ता भएका सबै खालका विकृति विसङ्गतिको बारेमा प्रश्न उठाउनु पर्छ, त्यो जायज छ भन्ने लाग्छ मलाई।
अब कुरा के भयो भने पोखरा विमानस्थलको प्रतिवेदन आइसक्यो, उपसमितिले बुझायो, त्यसको नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्नुभएको थियो। अब भैरवा विमानस्थलको अनियमितताको बारेमा पनि छानबिन गर्न उपसमिति बनाइएको थियो, 9-10 महिना भयो, त्यसको प्रतिवेदन तयार भएको छैन।
अब यो त समिति बन्नु र त्यसलाई के भन्छ, समितिलाई तोकिएको जिम्मेवारी कार्यान्वयन गर्ने गराउने विषय, त्यो समिति निर्माण गर्ने र समितिमा रहने साथीहरूको तदारुकतामा भर पर्छ। त्यो छिटो ल्याउने वा ढिलो ल्याउने भने त्यो तदारुकतामा पर्छ र किन ढिलो भइरहेछ त्यो मैले पनि बुझिरहेको छैन।
अब यसमा एमालेमाथि प्रश्न आएको छ कि जस्तो पोखरा विमानस्थलको प्रतिवेदनमा पनि एमालेका सांसदहरूले हस्ताक्षर गरेनन्। अब भैरवाको विमानस्थलको छानबिन गर्नुको निम्ति पनि उपसंयोजक योगेश भट्टराई हुनुहुन्थ्यो। अब उहाँ पनि अब त्यो एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भन्ने प्रश्न उठेपछि उहाँ त्यसमा बस्न चाहनुभएको छैन, म छोडिदिन्छु भनेर उहाँले समितिमा भनिरहनु भएको छ। अब यो एमाले यता हस्ताक्षर नगर्नु, उता एमालेको नेतृत्व हुँदा एउटा अवसर हो नि अनियमितताको छानबिन गर्ने, त्यसबाट पन्छिन खोजे जस्तो देखिएन। एमालेमाथि प्रश्न आयो।
अब यसलाई व्यक्तिको एउटा कारण, व्यक्तिलाई कारण बनाएर समग्र पार्टीप्रति दोष देख्नु त्यो देख्नेहरूको दृष्टि भ्रम हो भन्ने मलाई लाग्छ। किन गरेनन्, के कारणले गरेनन् त उहाँहरू जान्दछ नि त जिम्मेवारी दिइसकेपछि। तर के छ भने त्यसले एउटा व्यक्तिको कारणले पार्टीकै नाम मुछिनु चाहिँ त्यो जोडिन हामी जस्तो इमान्दार कार्यकर्ताको निम्ति दुःखद कुरा हो।
अब तपाईँहरूमाथि पनि छानबिन गर्नुपर्ने, सोधपुछ गर्नुपर्ने आवाज उठेको छ। जो जो अहिलेसम्म पर्यटन मन्त्री बनेका छन् सबैको संलग्नता हुनुपर्छ। पोखरा र भैरवा मात्र होइन, यो मन्त्रालयसँग, यो क्यानसँग जोडिएका अनेक प्रकारका अनियमितताहरू छन्। त्यो मन्त्रीको संलग्नता बिना त सम्भव छैन। अब तपाईँहरूलाई पनि प्रश्न सोधिने भयो,
होइन, प्रश्न सोधिने होइन, जे जे गरे पनि जहाँ जहाँ बोलाए पनि गइन्छ होइन। किनभने नबिराउनु नडराउनु भन्छ नि त, नबिराउनु नडराउनु भन्छ। त्यसो हुँदा जहाँ जहाँ जसले जता जता अनुसन्धान प्रक्रियामा बोलाए पनि बुझ्नको निम्ति, जानकारीको गर्नको निम्ति बोलाएछ भने पनि इमान्दारीपूर्वक गइन्छ र सत्य तथ्य के हो त्यो कुरा खुलस्त गरिन्छ।
तपाईँलाई कुनै डर छैन।
डर छैन बिल्कुल।
अब एउटा कुरा के भने, जो क्यानको जो डिजी हुनुहुन्छ प्रदीप अधिकारी, त्यो छानबिनको उपसमितिले पनि उहाँलाई दोषी देखाएको रहेछ, तर उहाँलाई कोही पनि कारवाही गर्न नसक्ने, विगतदेखि नै उहाँमाथि, उहाँको भूमिकामाथि प्रश्न उठ्दै आएको, यसपटक क्यानमा हुनुहुन्छ होइन, उहाँलाई कारवाही गर्न नसक्ने कारण के रहेछ?
त्यो त विधि पद्धति पुऱ्याउनु पऱ्यो नि। कसैको दृष्टिकोणमा डिजी खराब देखिएला होइन,
संसदीय समितिले निष्कर्ष निकालिसक्यो
त्यसलाई फेस एलर्जी होला, कतिकोले अराएको काम भनेको काम नगरेको कारणले रिस बोकिराखेको कारणले पनि त्यस्तो भएको हुनसक्छ। तर ऊ त निडर मान्छे हो नि।
नै, संसदीय समितिले त निष्कर्ष निकाल्यो त, लिखित रूपमा प्रतिवेदन बुझायो।
त्यही त निकाल्यो भने त त्यो त त्यसको छुट्टै प्रक्रिया भयो। हामीले त्यसलाई चाहिँ किन गरेन, के हेरेर बस्यो भनेर प्रश्न गर्ने कुरै भएन नि।
यो चाहिँ के हो भने बिचौलियाको प्रभावमा नेताहरू, सांसदहरू, मन्त्रीहरू, सरकार पर्ने भयो भन्ने हो।
होइन होइन, खोइ बिचौलिया भने कस्तो हुन्छ मलाई त थाहा छैन। र सुन्छु तपाईँहरूकै मिडियामा बिचौलिया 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 प्रमुख सरकार छ, यो छ त्यो छ भन्ने कुरा सुनिन्छ। सुन्दा पनि अचम्म लाग्छ क्या, यो देशमा मुलुकको निम्ति केही गरौँ भनेर यत्रो इतिहास भएको राजनीतिक दलका नेताहरू जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूले मुलुकको निम्ति जनताको निम्ति केही सोचेकै छैन होला त।
तपाईँले सुन्नु भएको होला नि, यो सरकार काङ्ग्रेस एमालेको जो गठबन्धन सरकार बनेको छ, यो बिचौलियाबाट बनेको भन्ने एक सूत्रीय आरोप माओवादीको,
होइन, त्यो त खाइरहेको दाना पानी हटेपछि त्यो के छ मथिङ्गल हल्लिएर ल्याएको आवाज हो त्यो।
के तथ्यहरूले पनि पुष्टि गर्छ।
होइन, त्यतातिर नजाऊँ। अब मुलुकमा प्रजातन्त्र ल्याउने बेलामा यही काङ्ग्रेस र एमाले थियो नि, माओवादी कहाँ थियो? काङ्ग्रेस एमाले ल्याएको हो प्रजातन्त्र ल्याउने बेलामा। पछिल्लो चरणमा माओवादीमा आए। सुध्रियो होला भनेको कहाँबाट परिचालित रहेछ भने तपाईँहरूकै मिडियामा पढ्छु, पढ्दाखेरि पनि आङजिरिङ्ग हुन्छ। यस्तो यस्तो सैद्धान्तिक बहस र पैरवी गर्ने मान्छेहरू कहाँबाट परिचालित रहेछ भन्ने कुरोको देख्दाखेरि मुलुकमा त मान्छे त वास्तवमै राष्ट्रपति त कोही रहन्छ भन्ने पो बुझ्यो त। स्वार्थमा कुद्दो रहेछन्।
अब काङ्ग्रेस र एमालेको गठबन्धन सात बुँदे सहमति जहाँ भयो त्यो कसको घर थियो भन्ने कुराबाट बिचौलियाको प्रभाव यो गठबन्धनमाथि छ भन्ने एउटा तथ्य त्यहाँ स्थापित हुन्छ।
होइन, अब यो बारेमा
दोस्रो धेरै टाढा जानु परेन, निकै चर्चा र हटके गभर्नर, 1-1.5 महिना 2 महिना भइसक्यो, खै त गभर्नर। यस कारणले पनि बिचौलियाको प्रभावमा यो सरकार छ भन्ने यो तर्कलाई स्थापित गर्छ।
यस्तो छ, यसलाई बिचौलियाको प्रभाव भन्न मिलेन। तर के छ भने यस्तो सङ्गठनको उपल्लो तहको जिम्मेवारी दिइरहँदा नेपालको अर्थतन्त्रको विषयमा राम्रो जानकारी भएको, ब्याङ्किङ प्रक्रियाको बारेमा चाहिँ राम्रो जानकारी भएको र ग्लोबल इकोनोमिक ट्रेन्ड कता गइरहेको छ, त्यसले नेपालले कस्तो अर्थनीति लिनुपर्ने हो भन्ने किसिमको राम्रो जानकारी भएको मान्छे त अलिक पहिल्यैदेखि खोजी गर्नु पर्थ्यो र फ्याट्ट नियुक्ति गरिहाल्नु पर्थ्यो क्या। र म भन्छु त्यही राष्ट्र ब्याङ्कभित्रैबाट लाने हो भने त सिनेट्री मार्नु हुँदैन। राष्ट्र ब्याङ्कभित्रैबाट लाँदाखेरि त सिनेट्री मार्नु भएन नि।
तपाईँको मत चाहिँ निलम ढुङ्गानाको पक्षमा गयो,
निलम ढुङ्गाना होइन, डेपुटी गभर्नर भएको मान्छे त त्यहीँको निर्देशक चाहिँ डेपुटी गभर्नरमाथि पनि के भन्छ शासन चलाउनु गरी जान्छ त त्यहाँ। अनि त्यहाँ तल बसेको कर्मचारीको मनोबल बढ्छ
तर यो त दलका नेताहरूले त्यसो भए सहमति गर्नु गलत भयो। गुणाकर भट्टका नाममा सहमति गरे हो नि पहिला देउवा र ओलीले, उनलाई राजीनामा दिन लगाइयो, अन्तिममा धोका।
होइन? त्यो होइन के के गर्यो के के भयो त्यो आन्तरिक चलखेलको बारेमा अथवा समझदारी वा जे भए पनि त्यो बारेमा मलाई थाहा छैन, किनभने म त्यो आफू इन्भल्भ नभएको कुरामा बढी जान्ने भएर बोल्नु न्यायोचित हुँदैन। तर हामी त बाहिर आँखाले हेर्दाखेरि जुन हल्ला आएको छ, एक सेकेन्डको भए पनि एक दिनको भए पनि सिनियर भनेको सिनियर हो ब्युरोक्रेसीमा। कि बाहिरबाट एकदम विज्ञ प्रखर विज्ञ ल्याउनु पर्यो, उहाँको फेस भ्यालुले नै अरू नतमस्तक हुन् त्यहाँका अरू मान्छेहरू हो।
ठिक छ, जसलाई भए पनि नियुक्त गर्नु पर्थ्यो, तर भयो के भने गभर्नर समयमा नियुक्त नहुँदाखेरि काङ्ग्रेस र एमाले सरकार बदनाम भयो, यो त स्वीकार्नुहुन्छ नि।
बदनाम भएको भन्ने चाहिँ त मिलेन, बाहिर आलोचनाको पात्र बनिरहेछ मिडिया मार्फत, अनलाइन मिडिया मार्फत, छापा मार्फत बदनाम गर्ने प्रयास गरिरहेछ। राम्रो कामको बारेमा केही गर्दैन। जिम्मेवारीमा बसेकै नेताहरूले आफ्नो पार्टीले आफ्नो पार्टीको सरकारले गरेको कामको प्रचार प्रसार जनतामा गर्दैनन्, चुप लागेर बस्छन्। अनि अरूले चाहिँ विरोध गरेकोमा ताली बजाएर बसे जस्तो भयो नि त। अनि सरकार जेमा पनि नलायक जस्तो देखाउने चाहिँ प्रयासमा सघाउ गरेको जस्तो देखिएन।
अब यो त गठबन्धन दलहरूभित्रै असन्तुष्टि छ नि, अब टाढा किन जानु पर्यो? तपाईँहरूको सबैभन्दा बलियो पार्टनर भनेको नेपाली काङ्ग्रेस। अहिले नेपाली काङ्ग्रेसका महामन्त्रीका भूमिकाहरू हेर्नुहोस् न, गगन थापा, विश्वप्रकाश, शेखर कोइरालाहरू के गर्दै हुनुहुन्छ, उहाँको दृष्टिकोण के छ यो सरकारप्रति, उहाँहरूका कदमहरू कस्ता छन्?
यस्तो छ, बुझेँ। कुन्न कुन्न पानी मुन्ना मुन्ना बुद्धि, उसको उत्पत्ति विकासको आधार थलो के हो, उसको आएको सामाजिक ब्याकग्राउन्ड कस्तो हो, यी सबै कुरा गरेर बेला बेलामा जात जनाउँछ के, कस्तो अवस्थाबाट आएको मान्छे हो भन्ने कुरो बेला बेलाको उसको अभिव्यक्तिले जात जनाउँछ। यो यस्तो हैसियतबाट आएको मान्छे रहेछ भन्ने कुरो। आफ्नै सरकार छ, आफ्नै सरकारको नेतृत्व छ, आफ्नै संयुक्त सरकारको विरोध गरेर हिँड्छन् भने अब त्यो त नेपाली काङ्ग्रेसले हेर्ने हो उहाँहरूप्रति। हामीले त बाहिरबाट त भन्छु कि यो कुन्न कुन्न पानी मुन्ना मुन्ना मान्छेको जे हैसियत छ त्यही गर्ने त हो नि।
अब व्यक्तिगत त्यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि जस्तो मात्रैमा सीमित रहेन, किनभने यो त सरकार हो, सरकार ढल्न सक्ने अवस्था सिर्जना भयो, सरकारमाथिको जो विश्वास हो त्यो विश्वास घट्न थाल्यो। संयन्त्रको बैठकमा उहाँहरू जानुहुन्न,
अरू जतिसुकै छटपटी गरून्, अरूले जतिसुकै छटपटी आक्रोश विरोध व्यक्त गरून्, तर यो सरकार पूर्ण रूपमा सहमतिमै जान्छ। 84को निर्वाचनसम्म सहमति, 7 बुँदे सहमति पनि त्यो सहमति अनुसारै जान्छ। अब सरकार ढल्ला र खाउला भन्नेहरूले त्यो नसोचे हुन्छ र आफ्नो पार्टीको मेनिफेस्टो अनुसार जनतासँग जाने काममा लाग्यो भने चाहिँ यो विरोध गर्नुको अर्थ चाहिँ विरोध समस्याको समाधान होइन।
काङ्ग्रेसका महामन्त्री हुन्, सांसदहरू हुन्, उनीहरू चाहिँ संयन्त्रको बैठकमा जानुहुन्न, गठबन्धनको बैठकमा जानुहुन्न।
पार्टीको अध्यक्षको अगाडि महामन्त्री नथिङ
यतिसम्म वितृष्णा उत्पन्न भएको रहेछ प्रधानमन्त्रीसँग।
होइन, बुझेँ कि पार्टी
संसदमा प्रधानमन्त्रीले जवाफ दिने बेला पनि उहाँहरूको अनुपस्थिति हुन्छ।
त्यो नजानु अब के कारणले गएन, त्यो नजानुकै कारणले गलत दृष्टिकोण चाहिँ बनाउनु हुँदैन, तर पनि शङ्काको घेराभित्र चाहिँ पर्नुभयो।
जुहारी चलिसक्यो, प्रधानमन्त्री समेत जवाफ दिएर हिँड्नुहुन्छ नि।
यस्तो हुन्छ, सुन्नुहोस्, विरोध कसको हुन्छ? हैसियतदारको हुन्छ क्या। केपी ओलीको अगाडि यिनीहरू को हुन्? यी कोही होइन नि केपी ओलीको अगाडि।
त्यो चाहिँ अलिक घमण्ड र दम्भ प्रदर्शन भयो है।
घमण्ड होइन, साँच्चै भनेको अध्ययन चिन्तनको हिसाबले केपी ओलीको अगाडि यिनीहरू केही पनि होइन।
तर काङ्ग्रेसको साथमा, काङ्ग्रेसको आडमा, काङ्ग्रेसको मतले प्रधानमन्त्री बन्नुभयो उहाँ।
होइन, बुझेँ।
यो सत्य त बिर्सनु भएन नि।
अनि पछि हाम्रो एमालेको मतले पनि त शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैछ नि, त्यो कुरो चाहिँ बिर्सिने हो?
कहिले भन्ने?
त्यो बन्छ त, सम्झौतामा जे छ त्यो अनुसार बन्छ नि,
शेरबहादुर देउवालाई दिनुहुन्छ उहाँले?
किन नदिने? सम्झौता भयो भने त दिनु पऱ्यो।
तर त्योभन्दा अगाडि नै गठबन्धन फेर्ने प्रयासहरू दुवैतर्फबाट भएको सङ्केतहरू भेटिन्छन्।
यी यस्ता कुरा चाहिँ यी हल्लाहरू हुन् तिमीले सुनेको भन्ने गीतको सम्झना आउँछ क्या। तपाईँहरू जस्तै मिडियाले चलाएको हल्ला हुन् क्या यो?
त्यो चाहिँ तथ्य नभइकन हल्ला कहाँ चल्छ?
होइन, त्यो हाम्रो नेपालीको बढी थुत्नो चलाउने बानी छ क्या, दिमाग होइन कि थुत्नो मात्रै धेरै चल्छ हाम्रो नेपालीको। त्यो
प्रचण्डसँगको पटक पटकको भेटको तात्पर्य के हो?
होइन, एउटा चाहिँ प्रतिपक्षी दलको नेतासँग भेट्नु भनेको त्यो के अवाञ्छित गतिविधि हो त? त्यो त होइन नि, त्यसरी पनि हेर्नु हुँदैन।
होइन, केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा देख्न नचाहने हाम्रा छिमेकी र बाह्य शक्तिहरू पनि छन् नि। फेरि यो कुरा त छिपाएर छिप्दैन,
होइन होइन, हाम्रो देशको हकमा कसले के भन्यो, कस्तो चासो राख्छ, कुन इन्ट्रेस्ट राखेर आउँछ र जान्छ, यसले म्याटर गर्दैन। हामी कहाँ छौँ र हामी के गर्दैछौँ, आत्मसमीक्षासहित मुलुकको हित र पक्षमा, नेपाली जनताको हित र पक्षमा सोचेर काम गऱ्यो भने त्यसको विजय।
उनीहरूले त दलहरूभित्र खेलिरहेको हुन्छ नि।
अनि खेल्छन्, त्यो खेल्दा खेलिनेहरू पनि त आफ्नो हैसियत त बिर्सिनु भएन नि, राष्ट्र बिर्सिनु भएन, राष्ट्रियता बिर्सिनु भएन। अनि त्यसरी राष्ट्रियतै बिर्सेर दायाँ बायाँ लाग्छन् भने ती नेता हुन् त? ती नेता त होइन नि, ती नेता होइन, ती त
राष्ट्रियतालाई आत्मसात गरेर हिँड्ने नेताहरू थोरै छन्। यहाँ नेताहरूमाथि प्रश्न छ नि, विदेशीका एजेन्ट भए, दलालहरू भए भन्ने। स्वयं तपाईँहरूले पनि चिन्नु भएको छ त्यस्ता मान्छेहरू।
किन नचिन्नु, राम्रोसँग थाहा छ।
अनि त्यस्ता मान्छेहरूकै हालिमुहाली छ त।
होइन, अब यस्तो हुँदो रहेछ, त्यस्ता गलत चिजहरूको दिन चाँडै अन्त्य हुन्छ। जनताले त्यसलाई साँडेलाई डामेर छोडे जस्तो डामेर छोडिदिन्छ जनताले। जनता अहिले त्यति परिपक्व भइसक्यो।
अब त्यसो भन्नुहुन्छ तपाईँ, प्रधानमन्त्री जहाँ जानुहुन्छ उहीँ उहाँको विरुद्धमा नारा लाग्छ।
होइन, त्यो त यस्तो छ, सुनियोजित नारा हो त्यो, सुनियोजित नारा हो। केही मिठा चिज खान पाइरहेको थियो, खाने दिने मान्छेहरू थिए, ती खाने दिने मान्छेहरू दायाँ बायाँ भएपछि त्यसका चाहिँ भुराभुरीहरू कराउँछन्।
कसको सुनियोजित नारा? को लाग्यो प्रधानमन्त्रीका विरुद्धमा?
जो सत्तामा छैनन्, जो सत्ताको निम्ति, सत्ता लिप्साको निम्ति चाहिँ दौडधुप गर्छन्, त्यस्तैहरूले चलाएको नारा त हुन्थ्यो। अनि म भन्छु, हैसियत हात्ती हिँडेको बेला नि गल्लीमा कुकुर भुक्छ के, तर हात्ती फर्किँदैन के। त्यसो हुनाले दुई दल बिचको सात बुँदे सहमतिलाई हुबहु कार्यान्वयन गर्ने गरेर नेसनलाई अग्रभागमा राखेर दुवै पार्टीले काम गरेर अगाडि बढ्नुको विकल्प देख्दिनँ। यी कराउने कराउँदै गर्छन्,
केपी ओलीलाई त सरकारबाट पनि पार्टीबाट पनि कमजोर बनाउने, त्यस्तै पनि निष्कासन गर्ने तयारी छ नि।
त्यो तपाईँले सुनेको हल्ला हुन्।
केपी ओलीलाई पार्टीबाट अब आउँदो महाधिवेशनमा अध्यक्ष हुन नदिने, उहाँको विकल्पको रूपमा विद्या भण्डारी खडा भएको, उहाँले पनि आफ्नो चाहना व्यक्त गरिसकेका कुराहरू चाहिँ मैले गरे हल्ला हो।
मैले पनि सुनेँ त्यति कुराहरू त। तर के छ भने विद्या भनेर हाम्रै पार्टीको मान्छे थिए, फेरि हाम्रै पार्टीमा फर्किन्छ भने यी बाहिर मिडियाबाजी गर्नेहरूलाई के को टाउको दुखाइ? म भन्छु होइन, म
फर्किने मात्र होइन, केपी ओलीलाई विस्थापित गर्ने।
त भनिगएँ नि। अब उही के अरे चिचेङकोटे भन्ने एउटा चरा हुन्छ, बाँसको टुप्पामा बसेछ अरे के, अनि त्यो बाँसको टुप्पा चाहिँ यसो हल्का नुहे गर्छ, अनि त्यो बच्चा गएर भरे आमालाई भन्छ, आमा आमा मैले त्यो बाँसको टुप्पामा बसेको बाँसको टुप्पै नुहाएँ भने जस्तो। त्यो केपी ओलीलाई विस्थापित गर्ने र केपी ओलीलाई हराउन आउने भन्ने उद्देश्य चाहिँ त्यो चिचिङकोटेको बच्चाले बाँसको टुप्पामा बसेर मैले नुहाएँ भने जस्तो कुरा हो त्यो। एक
तपाईँले बाँसको टुप्पोमा बसेको चरा भन्नुभयो विद्या भण्डारीलाई,
होइन, तपाईँको धेरै दृष्टिकोणमा पनि दोष छ के, कसैले त्यस्तो गफ गर्छ भने त्यस्तो हुन्छ।
तपाईँ उदाहरण नै दिइरहनु भएको छ नि।
अनि अब त्यसो हुँदाखेरि म एउटा हाइटमा पुगेको मान्छे आउनुभयो, स्वागतै छ, हामीले रोक्ने कुरा भएन। तर एक खालको प्रोटोकल स्थापित भइसकेपछि प्रोटोकलै बिर्सिएर चाहिँ आउला त।
यो विद्या भण्डारीको एकल चाहना मात्र होइन, एमाले भित्र एउटा यस्तो पंक्ति छ जो हर दिन विद्या भण्डारीको निवासमा पुगेर हजुर अगाडि बढ्नु पर्यो भनेर उहाँलाई चाहिँ अनुरोध गरिरहेका हुन्छन्।
अनि त्यो त बुझेँ।
केपी ओलीबाट पीडित भएकाहरू, दुखी भएकाहरू, उहाँबाट अन्यायमा परेकाहरू, तपाईँको पार्टी नै फुट्यो नि। अझै पनि पार्टीमा कतिलाई स्पष्टीकरण सोधिएको छ, भीम रावल कहाँ गए, अब दुईजना महिला पनि त्यस्तै छन्, उनीहरूलाई आलोचना गरेको स्पष्टीकरण सोधिहाल्ने त्यस्ता व्यक्तिहरूको एउटा ठुलो पंक्ति छ एमालेमा जो ओलीको विरुद्धमा उभिएका छन्।
यस्तो हुन्छ। अब म यी सबै यी बुझेँ,
उनीहरू सास फेर्न चाहन्छन्, त्यसको निम्ति विद्या भण्डारी अगाडि बढ्नु पर्यो भन्ने उहाँहरूको अनुरोध हो।
बुझेँ। अब केपी ओली पनि मान्छे चराएरै हिँडेको मान्छे हो, को कार्यकर्ता कस्तो, को नेता कुन हैसियतको भन्ने कुरो थाहा पाउने नै मान्छे हो। र अनि एउटै मान्छेले सधैँ पटक पटक बोकेर त हिँड्दैन नि त, देशभरि त थुप्रो कार्यकर्ता छ त हौ, झन्डै 8-9 लाख त सङ्गठित सदस्य नै छ। अनि त्यो 8-9 लाखको चाहिँ कहिले पाला नआउने, अनि केही मान्छेको मात्रै सधैँ आउने हुन्छ र। अनि नपाउँदाखेरि भए फेरि चान्समा डान्स गर्न पाइहालिन्छ भनेर घुम्नेहरू पनि होलान्। तर त्यस्ता कुराले केपिएलको विकल्प भनेको म चाहिँ केपिएल नै हो, दोस्रो विकल्प देख्दिनँ।
अब तपाईँहरू एउटा जनताको बहुदलीय जनवाद पनि भन्नुहुन्छ। अब केपी शर्मा ओली आफैमा के पनि भन्नुहुन्छ भने म बिनाको एमाले कल्पना नगर्नुहोस्, केपी ओली बिनाको एमाले कल्पना नगर्नुहोस्, बाँचुन्जेल उहाँ अध्यक्ष, त्यस्तो पनि जबज हुन्छ।
अनि यस्तो हुन्छ, जब र केपी ओली बाँचुन्जेल पार्टी अध्यक्ष केपी ओली भन्ने कुरा फरक चिज हुन्। जब एउटा मार्गदर्शक सिद्धान्त हो, त्यो मार्गदर्शक सिद्धान्तलाई अवलम्बन गरेर वास्तवमा आम जनतालाई गोलबन्द गरेर जनतामा गएर श्रेष्ठता हासिल गरेर राज्य सत्तामा जबजको सिद्धान्तलाई व्यवहारमा लागू गर्ने गराउने दिशामा हिम्मत, आँट, साहस र हौसला भएको मान्छे चाहिँ केपी ओली मात्रै हो।
जबजले निरङ्कुशता स्वीकार गर्दैन, प्रतिस्पर्धा स्वीकार गर्छ।
होइन होइन, त्यही अन्तर्गत त आएको त। संसारका साम्राज्यवादी पुँजीवादी शक्तिहरू, विस्तारवादी शक्तिहरूले कम्युनिस्टको क पनि सुन्नु नजान्ने भएकोले अहिले यो बहुदलीय सिस्टममा आएको हो नि।
अनि प्रतिस्पर्धा गर्ने व्यक्तिलाई चाहिँ उसको तेजोवध गर्ने, उसलाई सिद्ध्याइदिने, भीमरावलले चाहिँ मसँग अध्यक्षमा प्रतिस्पर्धा गर्यो भनेर पार्टीबाट निकालिदिने।
होइन, यस्तो छ, अनि यस्तो हुन्छ, कस्तो हुन्छ भने
अलिकति चाहिँ जग्गा खरिद एउटा व्यापारीबाट चाहिँ पार्टी बनाउनु हुँदैन भनेर प्रश्न उठाउनेलाई चाहिँ स्पष्टीकरण सोधिदिने, त्यस्तो किसिमको अभ्यासलाई जवाब भनिन्छ।
अनि त्यस्ता प्रश्न उठाउनको जवाब त्यस्तो प्रश्न उठाउनेहरूको लागि त अदालतले जवाब दिइसक्यो त, अदालतको निर्णयले जवाब पाइसक्यो त।
अदालतको फैसला कुरेर बस्या हो र पार्टीले कारवाही स्पष्टीकरण सोधिसक्यो नि।
होइन होइन, यस्तो छ, कसैलाई ट्र्यापमा परेर कञ्चटमा पेस्तोल बन्दुक तेर्साएर छातीमा बन्दुकको कुन्दाले हानेर यति दिन्छस् कि दिँदैनस् भनेर मागेको हो र, यो काम गर्छ कि गर्दैनस् भनेर मागेको हो र, दाताले दियो भने त पायो त।
बुझेँ, तर पार्टीभित्र कसैलाई चित्त बुझेन, प्रश्न उठाउन नपाइने।
होइन, यस्तो पार्टीभित्र चित्त बुझेन भने पार्टीको औपचारिक मिटिङ बैठकमा उठाउनुपर्छ त्यो प्रश्न। मिडियामा गएर छारस गर्ने हाम्रो आन्तरिक कुरा, सेक्रेसी गोप्यता राख्न नसक्ने मान्छे पनि लिडर हुन्छ। आफ्नो घरको कुरा चाहिँ पल्लो घरमा गएर छारस गर्ने कुरा पनि त्यो घरको इमान्दार फ्यामिलीको सदस्य हुन्छ त्यो। त्यसो हुनाले त्यसो हुँदा चाहिँ होइन
अनि व्यापारीबाट घर बनाउने कुरो चाहिँ, पार्टी कार्यालय बनाउने कुरो चाहिँ तपाईँको पार्टीको बैठकमा निर्णय भयो र?
होइन, ए व्यापारी भएर के होइन, त्यो व्यापारी भएर के सरकारले यो कुनै पार्टीको नेताले केही दिएर सहुलियत दिएर त्यो व्यापारी भएको हो?
छुपा रुस्तम गोप्य शैलीमा बनाए होइन?
एउटा किसानको छोरो देशमा सङ्घर्ष गरेर सानो तहदेखि उठेर आएर त्यहाँ पुगेको।
अचम्म छ कि एउटा चाहिँ कम्युनिस्ट पार्टी यो मजदुर वर्गको श्रमजीवीको हुनुपर्ने, धनाढ्यको होइन, अरबपतिको एउटा सामन्ती सोच राख्ने व्यक्तिहरूको प्रभावमा पर्ने पार्टी भन्ने,
तपाईँ सुन्नुहोस्, सुन्नुहोस्, होइन, राष्ट्रिय पुँजीपतिहरूको संरक्षण गर्छ, दलाल पुँजीपतिको होइन कि राष्ट्रिय पुँजीपतिको संरक्षण गर्छ। तपाईँ के को चन्दा दिने?
जसले चन्दा दिन्छ उसको
तपाईँ उता वीरस्थलमा इमर्जेन्सी भवन बनाएको चाहिँ 12-14 करोडले बनाएको चाहिँ भवनको मिनमारले बनाउँदाखेरि तपाईँले कराउनु भयो, तपाईँले देख्नुभयो? तपाईँले अहिले पनि त्यहाँ बनिरहेछ अब 15-16 करोडको भवन टिचिङ हस्पिटलमा, त्यही मिनमारले बनाउँदैछ, त्यो तपाईँहरूले देख्नुभयो, मिडियामा ल्याउनु भयो त्यस्तो कुरा? अनि एमालेलाई उसले चाहिँ सहयोग गरेर त तपाईँहरूको टाउको दुखाइ किन?
होइन। देश विकासमा लागेका, समृद्धिमा लागेका त्यस्ता मान्छेहरूलाई त राज्यले होइन सबैले प्रोत्साहन गर्नुपर्छ।
होइन, खोइ त वाह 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 मिनमारजी, तपाईँले सरकारले बनाउन नसकेको इमर्जेन्सी भवन बनाएर देखाइदिनु भयो, अर्को भवन बनाएर देखाइरहनु भएको छ, त भन्नुभयो त।
तर त्यसको सम्पत्ति ल्याएर आफ्नो घर बनाउँछु भन्ने होइन। मिनबहादुरमाथि प्रश्न होइन, प्रश्न हो एमालेमाथि हो।
अनि बुझेँ
एमाले यो देशको एउटा राष्ट्रिय पार्टी हो, अनि उसले के गर्नुपर्छ के गर्न हुँदैन भन्ने चिज चाहिँ हामीले प्रश्न उठाउनै परेन।
होइन, त्यो लिन मिल्ने कि नमिल्ने, उहाँबाट सहयोग लिन मिल्ने कि नमिल्ने भन्ने कुरो त अदालतबाट फैसला भएपछि यसमा प्रश्न उठाउने कुरै भएन नि।
प्रश्न उठाउनु पनि पाइन्छ एउटा देशको पार्टीमाथि। मैले यति मात्रै जान्न खोजेको हो कि तपाईँको पार्टीमा नेतृत्वमाथि प्रश्न उठाउने मान्छेको तेजोबोध गरिन्छ, उसलाई सिद्ध्याउने प्रयत्न गरिन्छ, त्यसलाई स्वागत गरिँदैन। मेरो प्रश्नको चुरो चाहिँ त्यो
होइन, अब यो सबैको व्यक्तिगत रूपमा हेर्ने दृष्टिकोण भर पर्छ। म चाहिँ भन्छु यी जसले कारबाही गरियो भन्ने तपाईँले अघि नाम लिनुभयो, उहाँहरू मेरो पनि आदरणीय नेता हुन्, आदरणीय नेता हुनुहुन्थ्यो। तर उहाँहरूले नै हामीले सिकाएको नि अन्तर्पार्टी सङ्घर्ष। अन्तर्पार्टी सङ्घर्ष भनेको त पार्टीले मा भएको सबै कमी कमजोरको बारेमा त पार्टीभित्रैको औपचारिक मिटिङ बैठकमा बहस प्रयोग गर्नुपर्छ। त्यहाँ बहुमतले जे निर्णय गर्छ त्यसलाई पालन गरेर हिँड्ने हो। मैले भनेको भएन भन्दै बाहिर छारस गरेर हिँड्ने त कसैले पनि छुट हुँदैन नि त।
होइन। कुनै पनि कुरा त्यो त थुप्रै चर्चा भयो।
त्यसो
भर्खरैको अब निवर्तमान शिक्षा मन्त्री अर्को विद्याको पनि कुराकानी गरौँ न, उहाँले राजीनामा दिनु पर्यो। अन्तत भयो के हो, उहाँले प्रस्ताव गरेको सात बुँदामा टेकेर शिक्षकसँग सहमति भयो। आफूले भनेको टेरेन, आफूले भनेको अक्षरशः मानेन भन्दैमा अहिले विद्या भट्टराईका आफ्ना अभिव्यक्तिहरू पनि बाहिर आइरहेछन् नि, मलाई पार्टीबाटै सहयोग भएन, प्रधानमन्त्रीबाटै सहयोग भएन, अनि विद्या भट्टराई चाहिँ कुन पार्टीको नेत्री हो? एमालेको होइन? अनि उहाँमाथि गरेको व्यवहार ठिक छ?
अब ठिक छ। अब वास्तवमा जुन किसिमको समझदारीको साथ त्यो शिक्षकहरूलाई उ गर्नु पर्छ, देशको बौद्धिक ज्ञानको भान्सेहरू यो देशमा चाहिँ तपाईँको बौद्धिक जमात निर्माण गर्ने फाउन्डेसन को तहमा काम गर्ने चाहिँ टिचरहरू। अहिले नेपालमा शिक्षक र स्वास्थ्यकर्मीहरूलाई जतिको अन्याय कहीँ पनि छैन। ज्यालादारीमा बसेका छन्, अस्थायीमा बसेका छन्, अनि के अरे यो अहिले के के भन्ने दरबन्दी रहेछ, रातको दरबन्दी भनेर बसेका छन्। जिन्दगीभर घोटेर काम गर्यो, लास्टमा हिँड्ने बेला न उपदान छ न पेन्सन छ। यस्तो अन्याय पो हुन्छ। अनि उनीहरूको निम्ति एउटा ऐन बनाएर त्यसलाई व्यवस्थापन गरेर लानु पर्दैन। म त भन्छु शिक्षकहरू जसले जति वर्ष काम गर्छ त्यसलाई चाहिँ अहिले तत्कालको हकमा समस्या समाधान, अहिले भइरहेको टिचरको हकमा समस्या समाधान गर्ने गरेर अन्तर्वार्ताद्वारा स्थायी गरिदिने र उसले अहिलेसम्म गरेको नोकरीको अवधिलाई 80% नोकरी जोडिदिने।
र त्यसबाट पेन्सन दिने हुँदैन भने उपन्दा दिएर पठाउने, त्यसो गर्नु पऱ्यो कि। यो अस्थायी ज्यालादारी राहत दरबन्दी भनेर चाहिँ झुलाउनु भएन कि।
खैर ठिक छ, मुलुकको समस्या स्वास्थ्यकर्मी र शिक्षकको कुरा उठाउनु भयो।
मैले भनेको टिचर स्वास्थ्यकर्मीहरू, एउटा नर्सले जम्मा 37-38 हजार तलब पाउनुपर्छ प्रशासनको सुब्बा सरको, तर अब 6,000मा 9,000मा काम गरिरहेछ, घटाघटमा नियुक्ति गरेर काम गरिरहेछ, बजेट छैन घटाघट गरेर गरिरहेछ। त्यस्तो हुन्छ राज्य, त्यस्तो हो
अब ठिक छ, खैर मैले तपाईँका अध्यक्ष र प्रधानमन्त्रीमाथि थुप्रै प्रश्न उठाएँ, तर यो प्रश्न तपाईँका अध्यक्षमाथि मात्रै होइन, अहिले देशका प्रमुख दलहरू र प्रमुख नेताहरू सबैमाथि प्रश्न छ।
होइन, बुझेँ, प्रवृत्तिमाथिको।
हुँदा हुँदा स्थिति कहाँ पुगिसक्यो भने यी नेताहरूका कारण गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 को संविधान नै फाल्नुपर्छ भन्ने प्रयासहरू नेपालमा सुरु भइसक्यो। तपाईँ देखिरहनु भएको छ राज संस्था पक्षधर शक्तिहरू आन्दोलनमा छन्। उनीहरूले जेठ 15 गतेबाट त अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्। जबसम्म यो संविधान कोल्याप्स हुँदैन, जबसम्म यो गणतन्त्र ढल्दैन, तबसम्म आन्दोलन जारी राख्ने।
होइन, यस्तो छ, लोकतान्त्रिक गणतन्त्रमा प्रजातन्त्रमा आफूले लागेको कुरा बोल्न पाउँछ, शान्तिपूर्ण बिना हातहतियार यो देशको जुनसुकै भूभागमा गएर चाहिँ गर्न पाउँछ।
यसको जिम्मेवारी कसले लिने? अब गणतन्त्र ढाल्ने हो।
किन त्यो आवाज आयो? त्यतातिर चाहिँ हाम्रो समीक्षा हुनु पऱ्यो क्या। यत्रो चाहिँ सङ्घर्ष गरेर 17-17 हजार मान्छेको जीवनको आहुति भए पछाडि चाहिँ जुन एउटा परिवर्तन आएको छ लोकतान्त्रिक गणतन्त्र, र अहिले 30-35 वर्षको उमेर 20-22 वर्षको उमेरमा यो कसरी चाहिँ नि के भन्छ यो विरोधको आवाजहरू आउन थाल्यो? हामी कहाँ चुक्यौँ? त्यसको समीक्षा गर्नु पर्दैन होइन?
अब आपसमा काटाकाट छ, प्रचण्ड र ओली बीच पानी बराबर, माधव नेपाल र ओली बीच पानी बराबर, शेरबहादुर देउवालाई प्रचण्डलाई भेट्नै डराउने, यहाँ त एकले अर्कासँग भेट्यो कि शङ्का उपशङ्का, कमजोर गठबन्धन फेर्न थालेको हो कि, यति कमजोर धरातलमा उभिएको हाम्रो नेता र दलहरू छन्।
त्यसको समीक्षा गर्नु पर्दैन
अनि तपाईँले भने जस्तो समीक्षा कहिले गर्ने यहाँ?
होइन? हामीले त एउटा बोल्दाखेरि त मझधारमा बसेर बोल्यौँ त, हामी कहाँ चुक्यौँ र यो विरोधको आवाजहरू आइरहेछ, त्यसको समीक्षा गर्नु पर्यो। समीक्षा गरेर एउटा निष्कर्ष निकाल्नु पर्यो। त्यो निष्कर्ष राष्ट्रको हितमा जनताको हितमा हुनु पर्यो, त्यसरी जानु पर्यो।
अब जाने भयो, अब यो गणतन्त्रै जाने भयो।
होइन, यस्तो छ, त्यति सजिलो छैन, त्यति सजिलो छैन जानलाई पनि, तर के छ भने असम्भव पनि छैन है।
हेर्नुहोस् न राजावादीहरूको शक्ति,
हामी चुकिरह्यौँ, जनताबाट हामी चाहिँ तल झरिरह्यौँ, जनताको हित र पक्षमा एउटा सिनको पनि भाँचेनौँ, खालि एक अर्कामा चाहिँ के भन्छ गाँड कोरा कोराको मात्रै गरेर बस्यौँ भने त विरोधीहरूको आवाज त बुलन्द हुन्छ त। त्यो आवाज बुलन्द हुन नदिनेतर्फ त के गर्नु पर्यो?
राजा आउने कुरा असम्भव छैन होइन?
होइन होइन, कुनै पनि कुरा असम्भव छैन।
त्यसो भए
यो बौद्धलै असम्भव थियो त, सम्भावना थियो त त्यो बेला, चुइक्क बोल्नु पाउँथेन नि त त्यो बेला।
नै यो कुराले मिनिङ राख्छ। हेर्नुहोस्, तपाईँ चाहिँ पार्टीको एउटा नेता हुनुहुन्छ, पुरानो नेता हुनुहुन्छ, मन्त्री भएको एउटा दिग्गज पाएको व्यक्ति, आफ्नो जनाधार जनसम्पर्क भएको, पार्टीमा प्रभाव भएको तपाईँ नेता हो।
होइन
तपाईँ के भन्दै हुनुहुन्छ भने राजा आउन असम्भव छैन।
होइन, यस्तो छ, होइन विरोध हुन्छ नि त। मैले विरोधको कुरा, तपाईँले राजाको कुरा गर्नु भने अघि विरोधको कुरा गर्नु यसरी आइरहेछ होइन, बुझेँ हो।
मैले राजावादीको आन्दोलनको कुरा गरेको छु, उनीहरूले के का लागि आन्दोलन गरेका
अब उनीहरूले त के भन्दैछ, यिनीहरू ढुङ्गामुढा गरेर आएको थिए, ढुङ्गामुढा गरेर ढुङ्गामुढा नगरिकनै खेद्ने हो भन्ने ढङ्गले चलिरहेछ। त के कारणले यत्रो विघ्न त्यसरी आइरहेछ त?
छन्? यो समस्याको समाधान कसरी गर्ने ल भन्नुहोस् त।
यो समस्याको समाधान बहुदलवादी भन्नेहरूमा सुदृढ हुनु पर्यो। उनीहरू सुदृढ हुनु पर्यो, सुदृढ कार्यगत एकताका साथ अगाडि बढ्नु पर्यो।
नै यो असन्तोषको जो स्वर छ नि राज संस्था पक्षधरहरूको, उनीहरूलाई कसरी एड्रेस गर्ने?
यी सबै होइन, यो त कस्तो हुन्छ भने यी यस्ता हुन्छन्, कुनै कुनै घटना यस्ता हुन्छन्, कस्तो हुन्छन् भने बच्चाको व्यवहार के काख भुइँमा राखेर रोएको रोएको गर्छ, काखमा राखेर छेरे छेरे गर्छ।
कि पेलेर लाने,
त्यस्तो उपाय के त भने थप्पड, थप्पड भनेपछि बुझ्नुहोस् न अब।
थप्पड लाउने, पेल्ने,
होइन, यस्तो छ, थप्पड भने बुझ्नुहोस् न, होइन लोक विधि होइन, विधिसम्म ढङ्गले त्यसको त्यो विषयवस्तु चिर्नु पऱ्यो नि।
त्यसलाई लोकतन्त्र भन्छन्? फरक मत राख्नेलाई थप्पड लाउने
हामी यसो गर्दैछौँ, तपाईँहरूले यसो गराउनु कुनै आवश्यक छैन, अहिले यसरी चाहिँ जाँदैछौँ भनेर बोल्नु पऱ्यो नि।
होइन। संविधान राज्य सत्तामा संविधानमा उहाँहरूलाई स्पेस दिए त समस्याको समाधान हुन्छ नि, थप्पड किन लगाउने?
होइन, संविधानमा उनीहरूले भने जस्तो व्यवस्था कहाँ छ त? त्यो त संविधान त संशोधन हुनु पऱ्यो नि त्यसो गर्नलाई त।
संशोधनको प्रक्रियामा तपाईँहरू जानुभएको छ त?
संशोधनको प्रक्रिया भनेको त्यो ढङ्गको होइन, छुट्टै किसिमको संशोधनको प्रक्रिया हो। र यो जहाँसम्म लाग्छ संशोधनको अहिले आवश्यकै छैन भन्छु म चाहिँ। सुन्नुहोस् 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 न सुन्नु न,
भिडन्तमा जाने हो भने एउटा कुरा के हो भने कि तपाईँहरू अगाडि नै बढ्नुहुन्छ, चल्नुहुन्छ कि तपाईँहरू मासिनुहुन्छ?
भिड होइन, म पहिला पहिला
भिडन्तमा जाने हो भने, सहमतिमा जाने हो भने सबैको माग सम्बोधन हुन्छ
यस्तो छ, द्वन्द्व भएपछि त एक थरी त मासिन्छ नि,
अवश्य।
द्वन्द्वले सबैलाई उकास्दैन, एक थरी मासिन्छ। त्यसो हुनाले द्वन्द्व आउन नदिनेतर्फ यो देशको जिम्मेवार राजनीतिकतिर लाग्नु पर्यो। त्यसको दबाई यति मात्रै हो। र जहाँसम्म संशोधनको कुरा छ, अहिले राजावादीहरू लोकतान्त्रिक गणतन्त्र भएको हुनाले आवाज उठाउन पाइरहेछ, पञ्चायतमा त त्यो थिएन नि। तर त्यस्तो पनि आवाज उठाएर आएर एउटा राष्ट्रको चाहिँ नीति निर्माणको तहमा, निर्णायक तहमा बसेका नेताहरूले त्यति पनि सोच्नु सक्दैन त, यस्ता आवाजहरू के कति कारणले आएर यसको व्यवस्थापन कसरी गर्ने भनेको सोच्नु सक्दैन। अनि संविधानमा भएको प्रावधानको ऐन नियम बनाएर लागू गर्नेतिर कसैलाई चिन्ता छैन। संशोधन संशोधन भनेर जनता भुलाउने काम त गर्नु भएन नि। मौलिक हक अधिकारको कुराहरू सबै ऐन बनाएर लागू भइसक्यो त, संविधान मात्रै छ त, त्यसलाई लागू कसरी गर्ने भन्दा ऐन खोइ। पञ्चायतको निर्देशक सिद्धान्त अहिलेको म भने राजनीतिक पार्टीको भन्दा पनि प्रगतिशील थियो। किन प्रगतिशील थियो भने राजा महेन्द्रले वामपन्थी नेताहरू कहाँ भूमिका छ ती सबैले बोलाएर पञ्चायत नीति जाँच समितिमा राखेर चाहिँ पञ्चायतको निर्देशक सिद्धान्त बनाएको थिए। अनि ती बनाउने मान्छे को थियो? वामपन्थी नेता थियो। उसको स्कुलिङ जे थियो त्यही अनुसारको लेख्यो थियो, स्कुलिङ त्यही अनुसार लेख्यो पञ्चायतको निर्देशक सिद्धान्त। त्यो निर्देशक सिद्धान्तलाई कानुन बनाएर व्यवहारमा लागू गरेको भए यो अहिलेको बहुदल भन्ने नै आउँथ्यो कि आउँथेन?
त्यही त
त्यो नलगाएको कारणले चाहिँ, त्यसमा ढिलाइ गरेको कारणले चाहिँ आक्रोश र त्यो विद्रोहको आवाज उठेर अहिलेको अवस्था आएको हो नि त। र त्यसो हुँदाखेरि हामीले कसैको पनि विद्रोहको आवाजलाई सानो ठान्नुहुन्न। एकै काठी सलाई त हो, बट्टाकै रुपियाँ पर्छ, एक काठी सलाईको कति मूल्य हो? कोरेर त्यो रानीवनमा हालिदियो भने के हुन्छ? एकै काठी सलाई त हो नि, 2-3 घन्टामा त्यो रानीवन हेर्न लायक हुन्छ।
जङ्गल सगाफ हुन्छ।
त्यसो हुनाले
यो असन्तोषको सलाईको काठीलाई समयमै सम्बोधन गरौँ,
समयमै सम्बोधन गर्नुपर्छ हरेक कुरा,
अन्यथा आगो लाग्न सक्छ।
आगो लाग्न सक्छ।
हुन्छ, छोटो समयमा पनि यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपासुर शेर्पा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.